हेलो साथीहरू, सम्पूर्णमा सेवा हुवा स्यामुना फ्याफुल्ला टासिडेले सम्पूर्णलाई साइनो अनुसारको नमस्कार भन्न चाहन्छु। र हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र भिडियो के कस्तो लाग्छ तपाईहरुलाई लागेको प्रतिक्रिया दिनु पनि नभुल्नुहोला। र आज पनि म बाटोमा हिँड्दै छु। बाटोमा जे जे देखिन्छ म सबै तपाईहरुलाई देखाउने नै छु। अहिले चाहिँ म बाटोमा हिँड्दैछु। अब यतिखेर चाहिँ प्राय गरेर मान्छेहरू इभिनिङ वाकको लागि निस्किन्छ। यतातिर चाहिँ एकदमै शान्त छ है ठाउँहरू चाहिँ। पुरै रात परिसकेकोले गर्दाखेरि अब चाहिँ यतातिर लाइटहरू पनि बालिसकेको छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ बस स्टेसन हो है। म चाहिँ अहिले बस स्टेसन आइसकेको छु। मित्रहरू देख्न सक्नुहुन्छ है, गाडीहरू चाहिँ ओहोर दोहोर गरिरहेछ, यताबाट उता जाने उताबाट यता आउने, आफ्नो गन्तव्यमा पुग्नुको लागि है। चट्ट लाएर जाँदैछ गाडीहरू पनि। म पनि आफ्नो गन्तव्यमा पुग्नुको लागि हिँड्दैछु। यस्तै चलिरहेछ है मेरो चाहिँ जिन्दगानी। अनि हिँड्नु यतिखेर चाहिँ इभिनिङ वाक गर्नुको लागि चाहिँ एकदमै मौसम ठिक छ। चट्टमा चाहिँ रोडभन्दा अलिकति साइडबाट हिँडिरहेको छु अहिले चाहिँ। मित्रहरू यता चाहिँ बाटोमा है क्या दामी फुल फुलिरहेको देख्न सक्नुहुन्छ है। चट्ट लाएर खोर्सानीको बोट जस्तै छ है। खासै कुद्नु पर्ने हो हल्का कुद्दा त, तर पनि कुदेको छैन म चाहिँ, किनभने बिस्तारै हिँडेरै जाने भनेर मैले चाहिँ खास गरेर अहिले हिँडेरै गइरहेको छु। आफ्नो यात्रालाई कन्टिन्यू गरिरहेको छु। अलिकति अब चाहिँ यहाँ चहल पहल हुने ठाउँ बजार एरिया आइसकेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ उता देखिएको गाडीमा चढेर आउँदा पनि हुन्थ्यो खास चाहिँ यतातिर आउँदाखेरि, तर म चाहिँ हिँडेरै आइदिएको यतातिर। अगाडि चाहिँ चट्ट है पुलिसको गाडी जाँदैछ चट्ट। म पनि भिडियो बनाउँदै हिँड्दै थिएँ, पुरा चट्ट पुलिसहरूले हेरिदिरहेको। त्यही पनि मसँग चाहिँ कार्ड छ, खासै त्यस्तो गाह्रो हुँदैन होला, त्यही पनि जोगिनु चाहिँ पर्छ नै हिँड्दाखेरि। कार्ड हुन्छ, अब यो कार्ड चाहिँ यता बोकेर हिँड्नुपर्छ है साथमा यताउति हिँड्दाखेरि, किनभने नबोकी हिँड्यो भने चाहिँ केही कारणले पुलिसले यदि चेक गरिहाल्यो भने कार्ड भेटेन भने चाहिँ हामीलाई पक्रेर जेल लान सक्छ। त्यही भएर हजुरहरूले पनि यताउति कतै हिँड्दाखेरि चाहिँ अनिवार्य आफ्नो कार्ड चाहिँ लिएर हिँड्नुहोला पनि भन्न चाहन्छु है। कार्ड भनेको चाहिँ हाम्रो नागरिकता जस्तै नै हो भनौँ न नेपालमा चाहिँ। अब त्यो भइसकेपछि चाहिँ हामीलाई केहीको डर हुँदैन नि त। त्यो भएन भने चाहिँ अब हामीलाई यदि केही भइहाल्यो भने पनि हाम्रो केही परिचय नि केही थाहा हुँदैन नि त। त्यही भएर त्यो चाहिँ बोक्नु अनिवार्य जरुरी छ। मित्रहरू अहिले चाहिँ अब बेलुकाको यता चाहिँ नमाज पढ्ने टाइम भइसकेको छ र मस्जिदतिर चाहिँ अब मुस्लिम धर्म मान्ने जति पनि मुस्लिम मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले अब यो समयमा चाहिँ जुन कराउँदैछ नि त्यो चाहिँ खास गरेर मस्जिदमा गएर अब त्यहाँ गएर उहाँहरू चाहिँ प्रार्थना गर्नुहुन्छ यो समयमा चाहिँ। अनि खास गरेर चाहिँ यो चाहिँ मुस्लिम समुदायको मान्छेहरू अब यो समयमा चाहिँ मस्जिद जाने, पढ्ने हैन, अब प्रार्थना गर्ने गर्नुहुन्छ। मस्जिद चाहिँ ठ्याक्कै यहीँबाट चाहिँ देखिँदैन रहेछ, यहाँबाट देखिँदो रहेछ मस्जिद चाहिँ, ऊ तल देख्न सक्नुहुन्छ है। अलिकति माथि टपमा हरियो बत्ती बलिरहेछ। साथीहरू देख्न सक्नुहुन्छ है, यो मैले जुम गरेर ल्याइदिइराखेको छु। टक्क यस्तो हुन्छ अनि यसको टपमा चाहिँ कचिया आकारको चिन्ह हुन्छ यसको टपमा चाहिँ मस्जिदको। ल अहिले चाहिँ म चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेको छु है त।